समयमा हामीले धेरै कुरा समेट्नुपर्ने भएको हुनाले पनि हामी यसमा निरन्तर रहिरहेका छौँ। ओम नमो नमः। यस आयुर्वेद कक्षाको दोस्रो भागमा प्रत्येक मुमुक्षुहरूलाई, प्रत्येक विद्वान विदुषीहरूलाई स्वागत छ। र सर्वप्रथम त हामी आयुर्वेद अर्थात् वेद अर्थात् ज्ञान र बुद्धि, विवेक र मानव सर्वोच्चताले प्राप्त गरेको त्यो चेतनाको विशिष्टीकृत रूप नै वेद हो र त्यसैले नै वेदको विविध तरिकाले यसको व्याख्या प्रस्तुति गरिएको छ। वेदको जुन एउटा ज्ञान गङ्गा छ त्यसले मानव जीवनको हरेक पक्षलाई छोएको छ। जसरी गङ्गा खेतमा बगिन कुलोबाट भने त्यो कुलोले हरेक गाँजमा छोएको हुन्छ र धानको बाला फल्छ, त्यस्तै वेदले मानव जीवन, प्रकृति विज्ञान तथा संसारमा यो जगतमा जे जति कुरा सम्बन्धित छ ती सबै कुरालाई छोएको छ। र तिनै अन्तर्गत वेदमा आयुर्वेद, यो चाहिँ हामीले आयु भन्न साथ के भयो, जीवनी, जीवनी शक्ति, जीवनी शक्तिको बारेमा यसले प्रवर्धन गर्ने, अध्ययन अध्यापन गराउने विद्या अथवा महाविद्या नै आयुर्वेद हो, जहाँ आयु अर्थात् जीवन र जीवनी शक्तिसँग जोडिएको छ भने वेद भयो। अब त्यस कारणले आयु भनेको यो उमेर मात्र नभएर यसलाई जीवनको रूपमा यसमा विश्लेषण गरिएको छ। आयु मिन्स लाइफ हैन, वेद मिन्स नलेज, साइन्स। त्यस कारणले यो चाहिँ साइन्स अफ लाइफ हामीले पढिसकेका छौँ भने यसमा आयुर्वेदका मूलभूत कुराहरू के के छन् त भन्दा आयुर्वेदमा हामीले विभिन्न सिद्धान्तहरू पढ्छौँ। यसका पाठ्यक्रमहरूलाई प्रथम दिवसमा हामीले विश्लेषण र प्रस्तुति पनि गरिसकेका छौँ। यसमा हामीले भागवत ऋषिका विभिन्न ग्रन्थहरू, चरक संहिताहरू, सुश्रुतका ग्रन्थहरू लगायत हाम्रो नेपाली जगतमा उदीयमान बनेका हाम्रा विभिन्न गुरुहरू, उहाँहरू जसले आयुर्वेदमा अग्रता अथवा विभिन्न प्रकाश छोडेर जानुभएको छ, उहाँहरूको ज्ञानलाई हामी लिनेछौँ र यो सँगसँगै खप्तड बाबालाई पनि हामीले अध्ययन गर्नेछौँ, जसले उहाँले हामीलाई आयुर्वेदको क्षेत्रमा पनि ठुलो योगदान दिएर जानुभएको छ, योग विद्या तथा अन्य हाम्रा विधाहरूमा पनि। भनेदेखि यो एउटा अझ फरक दायरा रहनेछ। र यो पढाइ जस्तो अहिले हामीले अध्ययन गर्दाखेरि जुन आयुर्वेदमा एउटा परम्परागत मात्रै थियो भने यसमा हामीले यो पाठ्यक्रममा चाहिँ विभिन्न देशका आदिवासीहरूले अहिले पनि प्रयुक्त गर्दै आएका जडीबुटी, जल, वन अथवा जल, जमिन, जङ्गल तथा जडीबुटीबाट प्राप्त हुने जुन नलेज छ त्यो नलेजलाई पनि हामी राख्नेछौँ। जस्तो अमेरिकाका स्थानीय रेड इन्डियन अथवा अस्ट्रेलियाका एबोरिजिनल, फिजीका काइबिती, उहाँहरूले प्रयोग गर्ने गरेको आयुर्वेदलाई पनि हामीले यसलाई अभ्यासको रूपमा मनन चिन्तन गर्दै रहनेछौँ। र यो सँगसँगै हजुरहरूले एकचोटि अस्तिको हप्तामा गरिएको केही प्रसङ्गहरूलाई पनि यहाँले लिन सक्नुहुनेछ। र अस्तिको हप्तामा हामीले विशेष गरेर मलको प्रक्रिया कसरी हुन्छ भनेर पनि गरेका थियौँ, क्षमा। र हामीले दोषहरू के के छन् भन्ने बारेमा पनि अध्ययन गऱ्यौँ र दोष सँगसँगै त्यसको विभिन्न गतिविधिहरूलाई पनि हामीले गरेका थियौँ भनेदेखि अब यसमा चाहिँ अलिक गहिरिएर, यसपालि चाहिँ अलिक गहिरिएर जान सकिनेछ। र अब आउनुहोस् कि पहिला सर थोरै रिमाइन्ड गरौँ अस्ति पढिएको विषयलाई, र अब फेरि यसपछि हजुरहरूले यसलाई रिमाइन्ड गर्दै जानुहुनेछ। र पहिलो चरणमा त हामीले सिक्यौँ कि आयुर्वेद के हो भनेर, होइन? र आयुर्वेद एउटा वेद चाहिँ वेदको अङ्ग नै अथवा वेदको भाग नै, र यो चाहिँ विशेष गरेर विश्वमा अत्यन्तै लोकप्रिय रहेको विधा हो। तर समयकालसँगै यो केही गरेर यो चाहिँ के भयो भनेदेखि यसमा अलि विलुप्तता, छाया पर्ने क्रमहरू भयो। तसर्थ यो बेलामा चाहिँ हामी सबैजनाले अब अहिले बढाउन सक्छौँ। र आयुर्वेदमा यो प्राचीन चिकित्सा पनि हो र यसमा चाहिँ शुद्धि स्वास्थ्य जीवनको लागि प्रयोग गरिन्छ भन्ने पढ्यौँ हामीले। अब यसमा चरक संहिताको एउटा हामीले कसरी आयुर्वेदले सहयोग गर्छ भन्ने पनि हामीले यसमा पढ्यौँ भनेदेखि अब आयुर्वेदका विभिन्न सिद्धान्तहरूमध्ये पञ्चमहाभूत, त्रिदोष, रसगुण आदि इत्यादिलाई पनि हामीले अध्ययनको सामान्य परिचय गऱ्यौँ भने आज अलि डिटेलमा हामी आज हामी डिटेलमा शरीर भनेको के होमा जानेछौँ। आजको हाम्रो चाहिँ फिजियोलोजी भाग 2 मा पुग्दैछौँ हामी, होइन। अब शरीर भनेको के हो? झट्ट भन्दाखेरि त शरीर भनेको के हो, शरीरै बोकेर हिँडेका छौँ, शरीर जाबो त के पढ्ने हो र जस्तो लाग्छ नि, होइन। अब तर यो आयुर्वेदको भाषामा चाहिँ है, आयुर्वेदको भाषामा चाहिँ शरीर के हो र त्यसमा चाहिँ पहिला शरीर जान्नलाई के जान्नुपर्छ त? पहिला शरीर जान्नलाई हामीले पञ्चमहाभूत जान्नु पर्यो। पञ्चमहाभूत सँगसँगै तपाईँले मल जान्नु पर्यो, अनि दोष जान्नु पर्यो, धातु जान्नु पर्यो, अनि मात्रै शरीर जानिन्छ। आयुर्वेदले भन्छ शरीर भनेको यो एउटा संरचना हो, दुई हात पाउ छन्, आँखा छन्, ज्ञानेन्द्रिय, यी सबै छन्, यी सबै हुन्छन्। अध्यात्ममा हामीले योगमा के पढ्थ्यौँ? शरीर भन्न साथ, शरीरमा भन्न साथ चाहिँ 25 तत्त्व सांख्य योगमा भने जस्तै तपाईँको मनबुद्धि चित्त अहङ्कार, अनि त्यस पछाडि पञ्चेन्द्रिय, ज्ञानेन्द्रिय, त्यस पछाडि आएर पञ्चतन्मात्रा, शब्द रूप रसगन्ध स्पर्श, र त्यस्तै गरेर मनबुद्धि चित्त अहङ्कार र परम तत्त्व जोडिएर हामीले 25 तत्त्व, होइन, 25 तत्त्वमा हामीले शरीर बुझ्ने गर्थ्यौँ। र अनि त्यस पछाडि अब आयुर्वेदले चाहिँ के भन्छ त, होइन, आयुर्वेदमा पनि उही समता उही हो, सिमिल्यारिटी त्यही हो, तर तपाईँले यो एउटा चिकित्सकीय दृष्टिले हेर्नुहुन्छ। हामीले जसरी शरीरको सूक्ष्म शरीर, कारण शरीर, स्थूल शरीरलाई अध्ययन गर्छौँ यौगिकमा भने, र अब त्यस्तै गरेर अब यसमा चाहिँ हामीले के गर्छौँ त अथवा के हामीले अध्ययन गर्छौँ त भनेदेखि यसमा चाहिँ हामीले चिकित्सकीय हिसाबले हाम्रो पञ्चमहाभूतलाई हेर्छौँ हामीले। अब त्यस अन्तर्गत हामीले पञ्चमहाभूतमा के के पर्छन् त भन्दा सर्वद्रव्यम पाञ्चभौतिकर मस्मिन्नर्थे चरकको संहिताको हामीले चाहिँ यहाँबाट लिएका छौँ। अब यसमा सर्वद्रव्यम, सारा द्रव्यहरू के केमा छन् त? यो पञ्चमहाभूतमा छन्। तिनीहरू के के हुन् त? पृथ्वी, जल, अग्नि, वायु, आकाश। हामीले यो पढ्दै आइरहेको हो 5। र यसको चाहिँ समतुल्य र समान अनुपात र समयोगले मात्रै हाम्रो स्वास्थ्य सबल हुन्छ भन्छ आयुर्वेदले चाहिँ। समता, होइन, यसको समता, पृथ्वी तत्त्व बढी हुने भएन, जल तत्त्व बढी हुनु भएन, अग्नि तत्त्व हुनु भएन, वायु तत्त्व धेरै हुनु भएन, आकाश तत्त्व घटी बढी केही हुनु भएन, तब मात्र यसले देखाउँछ भनियो यहाँ। अब यसमा पनि आउनुहोस् कि यसमा पनि अब पृथ्वी तत्त्वले के गर्छ त भन्दा पृथ्वी तत्त्वले शक्ति प्रदान गर्छ। जस्तो पृथ्वीमा के छ? तेज, वायु, अग्नि, यी सबै रहे जस्तै पृथ्वी तत्त्वमा पनि मानिसको शरीरमा एक विशेष प्रकारको शक्ति छ। त्यो शक्ति प्रवर्धन गर्नको लागि चाहिँ शरीरलाई महत्त्वपूर्ण तरिकाले देखाउने काममा चाहिँ पृथ्वीले काम गर्छ। अब त्यस्तै गरेर पृथ्वीको यो क्रमसँगै जलले के काम गर्छ? जलले प्रत्येक कोशिकालाई सिंचित गर्ने, अक्सिजनको मात्रा बढाउने, सेल्सहरूमा पुर्याउने कर्म गर्ने भयो। अग्निले के काम गर्ने? अग्निले भोजनको पाच्य शक्तिलाई बढाउने, कच्चा पदार्थलाई पकाउने र त्यसमा चाहिँ तेज बढाउने शरीरलाई गर्छ। अब वायुले के गर्छ? अब वायुले हामीले सुन्दै आइरहेका छौँ सबै कुरा, तर वायुले आयुर्वेद अनुसार चाहिँ के गर्छ त वायुले भन्दाखेरि, अब वायुले चाहिँ आयुर्वेद अनुसार हामीले ग्रहण गरेको भोजनलाई, वायु हाम्रो शरीरमा थिएन भने के हुन्थ्यो? मुखको मुखै रहन्थ्यो। तसर्थ वायुले चाहिँ ठेलेर आन्द्रासम्म पुर्याइदिने अथवा ग्रन्थीहरूमा इन्डोक्राइन सिस्टममा पुर्याइदिने वायुले काम गर्ने भयो। अब त्यो वायुले त्यहाँ पुर्याइदिएपछि अनि त्यसपछि अग्निले त्यसलाई पचाउन पाउँछ। जस्तो मुखको अन्न मुखमा खाइयो नि, अन्न मुखमै रह्यो भने अब त्यो चाहिँ आन्द्रासम्म पुग्दैन, नपुग्ने भएपछि त्यो अग्निले त्यसलाई ताप दिन सक्दैन, नदिएपछि त्यो जस्ताको तस्तै हुन्छ। जसरी अनकन्सियस रूपमा रहेको बिरामीले खाना खायो, खानु हुँदैन भनिन्छ नि सर्जरी गर्ने बेला अपरेसनमा, किनभने त्यहाँ वायु चाहिँ अवरुद्ध भएको हुन्छ। यस्तै मृतकको खाना खाएको छ, एकछिनपछि दुर्घटना पर्यो भने उसको खाना घाँटीमा पुगेको थियो अथवा जहाँ पुगेको त्यहीँको त्यहीँ हुन्छ, किनभने त्यहाँ वायुको अन्त्य भयो, त्यो अगाडि बढ्न सकेन। हो, यस्तै गरेर यहाँ पनि तपाईँको जति पनि हामीले यो वायु सम्बन्धी अथवा जति पनि हामीले यो सिक्दै आइरहेका छौँ, सिकाउँदै आइरहेका छौँ, अब आकाशले के काम गर्छ त भन्दाखेरि आकाशले खाली बनाइदिन्छ। अब तपाईँले खाना खानुभयो, तल जाने ठाउँमै खाली छैन, बन्द भएर रह्यो मांसपेशीहरू भने त कहाँ जाने? त्यस कारणले आकाशले खाली बनाइदिने भयो, स्पेस होइन, इथर, यसले चाहिँ ठाउँ खाली बनाइदिँदै जाने भयो। हो, यी सूक्ष्म कुराहरू हुन् झिना मसिना, तर यसमा पनि हामीले सँगसँगै अध्ययन मनन चिन्तन गर्दै जानेछौँ। र तसर्थ यसमा यो खाली भएर अथवा यो हुँदै हुँदै गइसकेपछि अब हजुरले यसमा चाहिँ जल पृथ्वी वायु आकाशको समताको बारेमा सबै कुराको समता हुनुपर्छ भन्ने भयो भने अब यसमा आउनुहोस् शरीर पढ्नलाई। शरीर भनेको के हो त भन्दा अब पहिला शरीरको लागि चाहिँ हामीले अब वायुमा पनि के के जान्नु पर्यो त, वायुका प्रकारहरू। हाम्रो शरीरमा पनि छिर्ने पहिलो चाहिँ फोक्सोसम्म पुग्ने प्राणवायु, जसले हाम्रो जीवनी शक्ति अथवा प्राणलाई अठ्याइरहेको छ। र अब त्यस्तै गरेर प्राण सँगसँगै हाम्रो यो जीवन शक्तिसँगै प्राणवायु, अनि त्यस्तै गरेर आन्द्रासम्म पुर्याउने अर्को वायु समान वायु, अनि त्यसपछि हाम्रो मलमूत्र आदिलाई निष्कासन गर्न सघाउने फेरि हाम्रो रहेको छ अपान वायु। र यस्तै गरेर हाच्छिउँ, डकार तथा कुनै पनि प्रकारको ढ्याउ, हाई, यी सबै कुरा कहाँबाट आउँछन् त भन्दा फेरि यो चाहिँ अर्को वायु रहेको छ र त्यो चाहिँ उदान वायु भयो भने अब यो उदान वायु सँगसँगै अब विभिन्न तरिकाले जस्तो चाहिँ उदान वायुसँगै तपाईँले रगतलाई अम्ला अम्लामा पुर्याइदिने, विभिन्न ठाउँमा पुर्याइदिने कर्म कसले गर्छ त यो कर्म भन्दाखेरि त्यो व्यान वायुले गर्छ। हो, त्यही व्यान वायु र त्यही उदान वायुलाई हामीले चाहिँ अध्ययन गर्दै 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 हामीले यसमा जान सक्छौँ। र यसमा चाहिँ अब त्यस्तै गरेर अब आकाशको सन्दर्भ भइसकेपछि अब यहाँनिर दोष पढ्नु पर्यो होइन। पञ्चमहाभूत त हामीलाई गाह्रो भएन, त्यो जताततै छ, सर्वव्यापी छ शरीरमा, यसको पनि विभिन्न क्षेत्र हुँदो रहेछ, प्रकार हुँदो रहेछ, यसको सामान्यतया जान्यौँ हामीले। अब दोषमा आउनुहोस् है, यो थ्योरिकल अभ्यास गर्दै गएपछि हामी पछि फेरि यसमा चित्रात्मक अनि प्लसहरू गर्दै जान्छौँ। अब दोष आउनुहोस् न होइन, हामीले त कुनै गल्ती गरियो भने दोष भन्छौँ नि, यसले दोष लायो भनेर। किन दोष भनिएको होला आयुर्वेदमा? अब यो त यस्तो राम्रो कुरा यस्तो पढिरहेछौँ, दोषको बारेमा पढ्नु परेको छ होइन, किन यस्तो होला भनेर चाहिँ हामीले दोषको बारेमा भन्दा यहाँ चाहिँ के छ भने दोष भनेर एउटा चाहिँ क्वालिटी विशेषणलाई बुझाउँदछ एउटा भने होइन, एउटा चाहिँ क्वालिटी दोषको रूपमा भने, अर्को चाहिँ भनेको यसको असन्तुलनले गर्दा रोग उत्पन्न गराउँछ, यसको असन्तुलनले गर्दा के गराउँछ, रोग उत्पन्न गराउँछ। र त्यो रोग उत्पन्न गराउने भएको हुनाले जल पृथ्वी वायु अग्निको जुन प्रकोपको त्यसको व्यवस्थापन नहुँदा यसले विभिन्न रोग निम्त्याउँछ। हो, त्यो रोग निम्त्याउने भएकै कारणले गर्दाखेरि यसलाई यहाँ चाहिँ दोषको रूपमा उल्लेख गरिएको छ। अब त्यो दोषमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि आउनुहोस् कि वायु पित्तम कपश्चेति त्रयो दोषा समासत भनेर महर्षि भागवतले भन्नुभएको छ। अब त्यस्तै गरेर शारीरिक दोष र मानसिक दोष, अब तपाईँले त्रिदोषको सिद्धान्त छँदैछ, तर आयुर्वेदमा तपाईँले त्रिदोष मात्रै पढेर पुग्दैन। यसमा चाहिँ मानसिक दोष, शारीरिक दोष र मानसिक दोष दुईटैलाई हेर्नुहुन्छ तपाईँले। र अब शारीरिक दोषमा हामीले के के छ त भन्दाखेरि शारीरिक दोषमा त हाम्रो वात दोष, पित्त दोष र कफ दोष, यी तिनटालाई पढ्छौँ। अब ती तीन प्रकारका छन्, वात दोष, पित्त दोष र कफ दोष। अब वात दोष अन्तर्गत के के छ त भन्दा यसले शरीरलाई शीतलता पुर्याउने, खानाहरूलाई विभिन्न उसमा पुर्याउने र सुखापन ल्याउने र एउटा लिएर आउँछ भने अब वातमा के के छन्, प्राण, वातको प्रकारहरूमा प्राण, उदान, समान, व्यान, अपान भइहाल्यो, हामीले अघि उल्लेख गरिसक्यौँ शरीरको विभिन्न स्थानमा।
अब यसरी पित्त दोष, पित्त भनेको के हो भने तातोपन, र त्यो पित्त तातोपनमा चाहिँ के छ भनेदेखि अब पित्तमा चाहिँ शरीरको तापमान र जठरमा सन्तुलन प्रदान गर्दछ हैन। जठर भनेको कहाँ हो भन्दा नाभि नजिकको जुन भाग छ जठर अग्नि, त्यो अग्निको नाम। र यसले शरीरको ताप र पाचन सम्बन्धी उत्तेजना, चरम अस्वस्थ, चरम थकान जस्ता लक्षणहरू हुन्छन्। र यसको पित्तको प्रकार के के छन् त भन्दा एउटा पाचक पित्त हैन, अनि रजक पित्त, साधक पित्त, आलोचक पित्त, भ्राचक पित्त। यी पित्तहरूको यिनका कर्मको आधारमा कसैले खाना, कुनैले रगत, हेर्नुहोस् त रगत चिसो भयो भने हामीले शरीर शान्त भएछ भन्छौँ। र पित्तका प्रकारहरू भए भने अब त्यस्तै शरीरमा पित्तले चाहिँ तापमान बढाउने काम गर्दछ भने यस्तै गरेर अब तपाईँको यो सँगसँगै पित्त सँगसँगै हजुरहरूले चाहिँ अर्को के गर्न सक्नुहुन्छ, के जान्न सक्नुहुन्छ भनेदेखि अब कफ, कफ भन्ना साथ हामीलाई जलतत्व अथवा पृथ्वी तत्त्वको घनत्व रहेको, प्रधानता रहेको देखिन्छ। र त्यही प्रधानतामा पनि कफ पनि कति प्रकारका हुन्छन् त भन्दा विभिन्न प्रकारका, जस्तो चाहिँ अब क्लेदक, अम्बलक, बोधक, तर्पक, श्लेषक आदि यी रहे भनेदेखि अब यसमा आउनुहोस्। अब यसमा चाहिँ हामीले कफको दोषको प्रकार सँगसँगै हामीले यो शरीरमा पढ्नुभन्दा अगाडि दोषमा हामीले वात पित्त कफ त जान्यौँ, त्यसो पनि मानस दोष अथवा मानसिक दोषमा चाहिँ राजसिक र तामसिक दोष पनि आउँछन् हैन मानस दोषमा। र त्यो सत्व रज तम त हामीले पढेकै छौँ। अब यहाँ मनले चाहिँ राजस अथवा रजस र तमस उत्तेजना र त्यसमा द्रविडताको भावलाई यसले बोध गराउँछ। तसर्थ हामीले दोषलाई पञ्चमहाभूतलाई पञ्चमहाभूतकै विकसित रूप, अर्को रूप नै दोष हो हैन। जस्तो पञ्चमहाभूतमा जल, पृथ्वी, अग्नि, वायु, आकाश आयो, तर त्यसैमा पृथ्वी तत्व र वायु तत्व बन्यो भने वात प्रकृति बन्दो रहेछ। जो आयुर्वेदमा एकदमै बिल्कुलै नयाँ हुनुहुन्छ उहाँहरूले अवश्य यसलाई याद गर्नुहोस् त। के के रहेछ अरे वातमा, के के आउँछ, कुन कुन तत्व आउँछ सम्झिनुहोस्। मान्लियोस् यो परीक्षा तपाईँले यहाँ अहिले नसुनाए पनि लेख्नुहोस् अथवा सम्झिनुहोस् अथवा मनमा नै गुन्नुहोस्, ठुलो कुरा होइन, तर पनि हामीले यी सबै कुरालाई छुँदै जानुपर्छ भन्ने हिसाबले यहाँ लिएका छौँ। र यहाँले वात भन्ना साथ के आउँदो रहेछ इङ्ग्लिसमा स्पेस एन्ड एयर। यो चाहिँ अब तपाईँले खास गरेर इथर अथवा एयर, आकाश र वायु नै वात हो भन्ने बुझ्नुहुन्छ। भनेपछि यो गतिशील हुने भयो, खाली ठाउँ छ आकाश भनेको, वायु भनेको त पेल्ने गति भयो। भनेपछि वात प्रकृतिको मान्छे अलि बढी गतिशीलता भएको अथवा एकछिनमा बस्न नसक्ने, अलि धेरै सक्रिय भन्ने बुझियो। अब जति मान्छे सक्रिय हुन्छ उसको मेटाबोलिजम, क्यालोरी बर्न गर्ने क्षमता पनि बढ्दै जाने भयो। त्यही भएर ऊ अलि अरूभन्दा अलि छिटो कुद्ने, दगुर्ने, अलिकति गतिशीलता बढी भएपछि त्यो स्वतःस्फूर्त रूपमा बोसो कम लाग्ने भयो, शरीरमा फ्याट बर्न हुने भयो, छिटै लाग्ने भयो। त्यही भएर पातलो शरीरको अथवा पातलो कदको अथवा भोजन उसले मनज्ञ ग्रहण गरे पनि उसको मोटोपन नदेखिने तथा उसमा चिटचिटाहटपन आउने आदि इत्यादि गुणसहितको व्यक्ति जहाँ वायु र आकाशको प्रधानता छ हैन, त्यसको मतलब त्यहाँ पञ्चमहाभूत नहुने भने होइन नि। फेरि वात प्रकृतिको व्यक्तिमा उसको के रहेछ त भन्दा उसको आकाशीय तत्त्व र वायु तत्त्वको प्रधानता भएको कारणले उसको गतिशीलतादेखि लिएर उसको छिटो रियाक्सन पनि दिने, गतिमा मात्रै होइन वाणीमा पनि छिटो छिटो बोलिदिने, छिटै बोलिदिने, तुरुन्त रियाक्सन दिने आदि वातको वर्गमा पर्ने रहेछ। र हजुरहरूले आफूलाई पनि हामीले यो छुट्टै अहिले फेरि अर्को क्लासमा हामी यहाँहरूलाई परीक्षा पनि गराउनेछौँ। र वात तपाईँ कुनमा पर्नुभयो, तपाईँ पित्तमा पर्नुभयो कि तपाईँ कफमा पर्नुभयो कि, र पहिल्यै थाहा छ भने पनि यहाँहरूले टाइप गरेर साथीहरूलाई जानकारी दिन पनि सक्नुहुन्छ। म चाहिँ के हुन्छ, जस्तै शारदा रिजालजीले लेख्नुभएको छ इथर एन्ड एयर भनेर, त्यस्तै गरेर अब म कुन प्रकृतिको हुँ भन्ने कुरो यहाँले भन्न पनि सक्नुहुन्छ। कसैले थाहा पाइसक्नु भएको छ आफू कुन हुनुहुन्छ भनेदेखि भनेदेखि अब छैन भने हामी फेरि अर्को क्लासमा यसलाई छुट्याउने र हजुरहरूलाई यसलाई चाहिँ देखाउने काम गर्दछौँ भनेदेखि। र योगी परमेश्वरज्यू वात हुनुहुन्छ, अनि सुनिलजीको आउनै छ, दीक्षाजी वातको हुनुहुन्छ र अब लक्ष्मीजी कफको हुनुहुन्छ। हामीहरू यो योग दर्शन तथा प्राकृतिक चिकित्सा विज्ञान पुस्तकमा पनि त्यसमा तपाईँले स्वयंले आफूले जाँच्ने व्यवस्था पनि गरेका छौँ। मोहनज्यू वातजीको हुनुहुन्छ। हामी यो इन्टरेक्टिभ पनि बन्दै गइरहेको कारणले यहाँहरूले लेख्न सक्नुहुन्छ सन्देश बक्समा। यो हिसाबले चाहिँ यहाँहरूले गर्दै गर्दै पनि जानुहुन्छ। र झपटज्यू पनि हुनुहुन्छ, त्यस्तै गरेर उहाँ पित्त प्रकृतिको हुनुहुन्छ र त्यस्तै गरेर विभिन्न तरिकाले यहाँ लेख्ने क्रम पनि जारी रहेको छ। र यो क्रममा आउनुहोस् कि अब यो क्रममा आउनुहोस्, हामी सबैजना मिलेर यसरी आफूले आफ्नो पत्ता लगाउँदै पनि गइरहेका छौँ भने अरूलाई सहयोग पनि गर्दै गइरहेका छौँ। र अब यस्तै गरेर वातको सामान्यकरण गहिराइमा हामी अहिले फेरि पछि जान्छौँ। पछि त तपाईँले अभ्यास गर्दा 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 तपाईँले अनुहार कसैको देख्न साथ, जिब्रो देख्न साथ, छालाको रङ देख्न साथ ठ्याक्कै भनिदिन सक्ने भन्नुहुन्छ होइन, अभ्यास गर्दै गइसकेपछि। र यहाँ त्यस्ता गुरुहरू पनि आफूलाई खुला राखेर बस्नु भएको छ। ज्ञान भनेकै भारी हलुकोपनबाट, अज्ञानताको हलुकोपनबाट, अज्ञानताको भारीबाट मुक्त भएर ज्ञान हलुकोपनमा आउनु नै ज्ञानी बन्नु। र अब यसरी पित्तमा आउनुहोस्, हामीले सजिलोको लागि चित्र देख्नुहुन्छ, अग्नि अथवा सूर्य अथवा तेजलाई देख्न सक्नुहुन्छ। अब पित्तमा चाहिँ के छ भने आगो र पानी सँगै अथवा आगो र पानीको घनत्व प्रधानता बढी भएको पित्त, हेर्नुहोस् है त। अब जल र अग्निको अग्नितत्व पञ्चभाव महाभूत मध्ये होइन, हामी दोषमा आएका छौँ, यहाँ शरीर जान्नु पर्यो नि। दोषमा पित्तमा चाहिँ के छ भने पित्तमा फायर एन्ड वाटर अर्थात् अग्नि र जलको प्रधानता पित्तमा रहेको छ भने अब यस्तो अग्निको प्रधानता भएपछि के हुन्छ, शरीर छिट्टै तात्ने हुन सक्ला, पसिना अलिक छिटै आउने हुन सक्ने भयो, त्यस पछाडि खाना पच्ने अथवा अपथ्य पनि कुपथ्य पनि रहन सक्ने भयो। अरू कुरा चाहिँ परिवारको सदस्यमा अरूलाई जाडो हुँदा पनि उसलाई गर्मी महसुस हुने अथवा अरूले हिटर बालेर बस्दा ऊ हाफ सर्ट लगाइदिएर घुम्दिने, यस्तो पनि हुनसक्छ। तसर्थ त्यसमा चाहिँ पित्तको भयो। अथवा तपाईँले परिवारमा गेस गर्नुहोस् आफ्ना सदस्यहरू, यो एउटै कारण लक्षण मात्रै नभएर विविध छन्, तर यसमा पनि हजुरले बोध गर्न सक्नुहुन्छ। पित्तको चाहिँ सँगै श्रीमान श्रीमती बस्दा पनि एकजनाले चाहिँ हिटर चलाऊ भन्ने, एकजनाले चाहिँ फ्यान चलाऊ भन्ने डिस्कस हुन सक्ने, यस्तो गर्मी भएको छ भनेर अर्कोले भन्ने कहाँ छ यस्तो जाडो भएको छ भनेर, होइन, यस्तो हुनसक्छ। त्यो के भने वातावरण नभएर उसको शरीरमा के प्रधानता छ होइन, उसको शरीरमा कुन भूतको अथवा कुन चाहिँ पञ्चमहाभूत मध्ये कुन रसको कुन इलिमेन्टको चाहिँ घनत्व छ त्यसले चाहिँ देखाउने भयो। अब आउनुहोस् कि पित्त अग्नि र जलको भइसकेपछि अर्को के भयो, कफ। अब कफमा जाउँ। कफमा चाहिँ अब पृथ्वी तत्त्व र जल तत्त्वको प्रधानता बढी भएको होइन, त्यसमा अग्नि नै छ, वायु नै छ, सबै छ, तर चाहिँ प्रधानता चाहिँ कफ अर्थात् पृथ्वी तत्त्व र जल तत्त्व। अब पृथ्वी तत्त्व पनि के छ, गरुङ्गो छ होइन। अब जल तत्त्व पनि के छ, गरुङ्गो छ। अब छिटो झट्ट उठेर जानलाई गाह्रो मान्ने होइन, गतिशीलता कम भएको, केही सामान भएन तिमी अरू लिएर आऊ न, अरू ल्याइदेऊ न भन्ने खालको, अथवा थोरै खाँदाखेरि पनि जिउ भद्दा देखिने होइन, हड्डी ठुलो जस्तो देखिने, अनि त्यसपछि धेरै गतिशील रहँदाखेरि पनि पसिना झट्ट नआउने, यस्तो अवस्था आयो भने चाहिँ त्यो कफको प्राकृतिक गुण हो त्यो होइन। त्यो पनि उमेर अनुसार पनि वात पित्त कफको छुट्टै छ, यसको गहिराइमा छुट्टै पर्छौँ हामी, कुन उमेरदेखि कुन उमेरसम्म वात, कुनदेखि कहाँ पित्त भनेर हेर्नुहोस्। अब यसमा आउनुहोस् कि वात पित्त कफ। अब कफको व्यक्तिलाई तपाईँको यसको स्वादहरूको कारणले नि छ, जो व्यक्ति गरुङ्गो छ नि अथवा उसको गतिशीलता कम हुन्छ, पृथ्वी तत्वमा षड्रस हुने भएको हुनाले उसलाई गुलियो मिठो लाग्न सक्ने हुनसक्छ होइन, मिठाईहरू मिठो लाग्ने हुनसक्छ, अलि चिया कफी खाँदा नि अलि चिनी थप भन्न सक्ने हुनसक्छ होइन। अझ पहिला पहिला चियाको खाइसकेर अन्तिममा नघोलेको चिनी रहेछ भने गिलास घोप्टो पारेर अनि ट्वाक्क ट्वाक्क अम्लाले पाकेर खान सक्ने पनि हुनसक्छ, होइन? गुलियो मिठो बढी लाग्ने भने अब वात पित्तमा अलिकति अमिलो, अलिकति चटपटे खाउँ, होइन? अलिकति माडा खाउँ लप्सीको, अथवा केही खाउँ, चासो चुसो खाउँ भनेर नै हुनसक्छ। त्यो स्वभाव के भयो भने हामी नै प्रकृति भयौँ क्या। त्यो प्रकृति बुझेपछि अनि यो दोष बुझ्न सकिन्छ, दोष बुझेपछि प्रकृति बुझ्न सकिन्छ। कस्तो राम्रो छ आयुर्वेदको, हेर्नुहोस्। तपाईँको स्वभाव होइन कि त्यो त प्रकृतिको स्वभाव हो। तपाईँ यसमा न कसैको यो श्रेष्ठता हो न त्यो निचता हो। तपाईँ वात हुनुहुन्छ, अलि बढी सक्रिय हुनुभयो, तपाईँ कफ हुनुहुन्छ, अलि निष्क्रिय हुनुहोला। त्यही अनुसार त्यो अनुसार योगालाई अभ्यास गर्नु पर्यो। अब कफ प्रकृतिको हुनुहुन्छ, तपाईँले सूर्य नमस्कार गर्न सक्नुहुन्छ, अनि त्यस्तै गरेर उष्ट्रासन गर्न सक्नुहुन्छ, विपरीत करणी गर्न सक्नुहुन्छ। अब होइन म वात प्रकृतिको छु, पित्त प्रकृतिको छु भने पित्त प्रकृतिकोले अब शीतली शीतकारी चन्द्र नमस्कार गर्न सक्नुहुन्छ। यी भावले चाहिँ हामी आउनु पर्यो भने अब आचार्य सुश्रुतलाई पढौँ। अब शरीरतर्फ जाउँ, हेर्नुहोस् आचार्य सुश्रुतलाई पढौँ हामीले। अब हेर्नुहोस्, अब आचार्य सुश्रुत अनुसार शरीर के छ त भन्दाखेरि दोष धातु मलम मूलम हि शरीरम, होइन? यी साना साना टुक्रा हुन्, तर पनि हजुरहरूले आयुर्वेद पढ्ने व्यक्तिले अथवा जेसुकै पढ्नेहरूले अलिकति संस्कृत वाङ्मयलाई त हामीले लिनु परिहाल्यो र यहाँहरूले अर्को क्लास हुँदा यो कण्ठै गरिदिने, यो हजुरहरूलाई आदिलाई कण्ठै होला, नहुनेहरूले फेरि भन्ने, 3 चोटि भन्नुहोस्, 4 चोटि भन्नुहोस्। त्यो शब्दले पनि श्लोकले स्मरणलाई छिटो गराउँछ क्या, श्लोकले। अब त्यस्तै तपाईँले दोष धातु मल मूलम हि शरीरम, ल सबैजनाले मनमा नै भन्नुहोस् त, ल नसुन्ने नि केही छैन। दोष धातु मलम, दोष धातु मलम मूलम हि शरीरम। अब के छ भने दोष, दोषमा के के आयो? त्रिदोष आयो। अब धातु, धातु हामीले अहिले पढिन्छ धातुहरूको, अनि मल, मल पनि अहिले हामी पढ्नै छ, र त्यो सबै नै शरीर हो आचार्य सुश्रुतले भन्नुभयो, होइन? अब यसमा फेरि हेर्नुहोस् यहाँ, तत्र शरीरम नाम चेतना अधिष्ठान भूतम पञ्चमहाभूत विकारम समुदाय आत्मकम। अब यो पञ्चमहाभूत, यो मल, धातु आदि इत्यादिमा चैतन्य आएर बसिसकेपछि बल्ल शरीर हुन्छ, होइन? अब यसमा आउनुहोस् कि अब शरीरको मात्रालाई बुझ्नु पर्यो, शरीरलाई बुझ्नु पर्यो हामीले, होइन? शरीरलाई बुझ्नलाई आउनुहोस् कि शरीर चाहिँ क्षयीकरण हुने अथवा क्षयशील पदार्थहरूको सङ्गम नै शरीर हो। के रहेछ? क्षयशील। अब तपाईँको यो शरीर हामीले हेऱ्यौँ भनेदेखि क्षयशील, तर अब क्षयशील भन्नुहुन्छ, बाल्यकालमा त क्षय हुँदैन भन्नुहोला। हो, आयुर्वेदले तीन भागमा, एउटा चाहिँ बाल्यकालमा के हुने भने वृद्धिको विकसित हुने क्रममा, अनि युवा अवस्थामा विकसित हुने र क्षय हुने बराबरी भएको अवस्था, अनि वृद्ध अवस्थामा चाहिँ क्षयको अधिकता भएको, त्यो चाहिँ तीन प्रकारको अवस्थालाई उल्लेख गरेको छ आयुर्वेदले। क्षय हुने शरीर हो यो, होइन? तर त्यो क्षय हुँदा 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 वृद्धबाट हाम्रो यो देह शान्त भएपछि यसमा अस्थिपञ्जर, अस्थिपञ्जरबाट हाम्रो बिस्तारै बिस्तारै गएर के हुन्छ भन्दाखेरि त्यो अस्थिपञ्जरबाट तपाईँले पनि हड्डी पनि माटो हुने भयो। अब बाल्यकालमा कस्तो हुने भयो? जति भयो पुष्ट, हेर्नुहोस् है, एकदम मजासितले पुष्ट दुरुस्त, गाला राम्रा, ओठ राम्रा, चडक्क परेको, के भने बढ्या बढै छ नि त्यहाँ त, आँखा बढ्यो, अङ्ग बढ्यो, सबै बढ्यो। हेर्नुहोस्, अब वृद्धावस्था भएपछि के भयो? क्षय, क्षय हुने क्रम चाहिँ बढ्दै गयो। अब युवावस्थामा चाहिँ क्षय र विकास, निर्माण र विकास र क्षय चाहिँ बराबरी हुने भयो। त्यही भएर चाहिँ 30-40 नागेपछि कपालहरू झर्दै जाने, अब बाल्यकालमा दाँत झरे पनि पलाउँदै जाने, अनि वृद्धावस्था हुँदै गएपछि कपालहरू श्वेत रङ बदलिँदै जाने, अनि कान कम सुन्दै सुन्दै गएर नसुन्ने हुने, किनभने क्षयीकरण बढ्यो नि त त्यहाँ त। अनि प्रकृतिले गरेको क्षयीकरणलाई हामीले यो पहिला बुझ्यौँ भने बल्ल चाहिँ हामीले प्रकृतिलाई बुझेपछि आफूलाई बुझ्छौँ, हामी नै प्रकृति हौँ बुझिहाल्नुभयो अघि वात पित्त कफ हामीले प्रकृति पूजा गर्छौँ भनिन्छ नि, त्यो स्वयंले स्वयंको पूजा हो। जुन मोह पूजा छ नि हाम्रो, त्यस्तै त्यो चाहिँ स्वयंले स्वयंको पूजा हो। अब यो क्षयीकरण बाल्यावस्थामा के भयो त, खालि निर्माण हुन्छ, सेल्सहरूको निर्माण, सबै नै निर्माण हुने भयो। र अब त्यस्तै युवावस्थामा क्षय र निर्माण बराबरी हुने भएको हुनाले उसमा तुजुक बढी हुने भयो, अभिमान बढी हुन सक्ने होला, अथवा शरीर हृष्टपुष्ट देखिन सक्ने भयो। अब वृद्धावस्थामा चाहिँ अथवा तपाईँको प्रौढावस्थादेखि नै क्षयीकरण हुने अवस्था, यो तीन स्टेज जीवनलाई बुझिसकेपछि बल्ल हामीले यो शरीरलाई बुझ्नेछौँ। र शरीरलाई बुझेपछि अब आउनुहोस् शरीरमा, पहिला आउनुहोस् के के छन् त भन्दाखेरि अब शरीरको हामीले दोष बुझ्यो। अब यसमा हामीले धातु, दोष धातु मलम मूलम हि शरीरम। अब हामीले दोष त बुझ्यो, दोषमा के के रहेछन्? वात पित्त कफ, यो स्थूल शरीरको दोष, अनि राजस तमस, यो चाहिँ मानसिक दोष हैन। एक्जामको लागि पनि यहाँहरूले दोहोऱ्याउनुहोस्, पढ्नुहोस्, यो कण्ठ गर्नुहोस्। दोष धातु मलम मूलम हि शरीरम, दोष धातु मलम मूलम हि शरीरम। यहाँहरूले एकदमै भनिरहनुहोस्, सुनिरहनुहोस् र यसलाई सजिलो हुन्छ हैन। जस्तोको धर्मको लक्षण भन्नुपर्दा कनेर हामीले सोच्नुपर्छ भने श्लोकमा सम्झ्यो भने धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्रव कोदो दशकम स धर्म लक्षण, त्यति भन्नासाथ श्लोक त कण्ठ भएन। गाय तथा गेयबाट सिक्न सकियो छिटो, त्यो चाहिँ बिर्सिँदैन। यसरी अब आउनुहोस् कि धातु। अब धातु भनेको के हो हैन? आयुर्वेदले के भन्छ? धातुलाई के भन्छ, दोषलाई के भन्छ? दोषलाई जसरी चाहिँ गुण धर्म अर्थात् त्यसले चाहिँ विकृत रूप लिन्छ, त्यो सन्तुलन भएन भने जस्तै अब यहाँ वीर्य केलाई भनिन्छ भने पदार्थलाई गतिशील बनाउने शक्ति नै वीर्य हो हैन, पदार्थलाई गतिशील बनाउने। अब त्यसमा धातु के हो त भन्दा धारण, जुन शरीरले धारण गर्छ नि, धारण गर्ने गुण त्यो नै धातु हो। त्यसमा के के छन् त भन्दा सप्त धातु, सात प्रकारका के के छन् त भन्दा रक्त धातु एउटा के हो, रक्त रातो। अर्को के हो, मांस, मांस धातु। अर्को मेद, मेद धातु। अस्थि भनेको अस्थि हड्डी, हड्डीको धातु पनि धातुमै आयो। मज्जा, अनि त्यस पछाडि मज्जा धातु, अनि त्यसपछि शुक्र धातु र अन्तःस्रावी ग्रन्थि धातु। र यी धातुहरू रहेका छन्। स्वस्थ रहनको लागि यी धातुहरू भनेपछि खाएको भोजनबाट अथवा प्राकृतिक गुणधर्मबाट यी धातुहरू बन्ने रहेछन्। र बाल्यकालमा विकसित हुने क्रम भएको हुनाले यी धातुहरू पनि वृद्धि हुन्छन्। अब युवावस्थामा बढ्ने र घट्ने बराबरी हुने भएको हुनाले उसको एकदमै सन्तुलित रहन्छ। अब वृद्धावस्थामा धातु क्षयीकरण हुँदै जान्छ। अब प्रकृतिलाई बुझेपछि जहाँ जे कमी छ वा बढी छ ती अनुसार हामीले आयुर्वेदिक औषधिहरू लिनेछौँ। अब यसमा आउनुहोस् कि अब तपाईँले भोजन खाना साथ केमा जान्छ त भन्दा हामीलाई थाहा छैन, भोजन खाना साथ रस बन्नु भयो होइन, तपाईँले जे खानुहुन्छ त्यो रसमा जाने भयो। स्याउ खानुभयो रस बन्यो, भात बन्नुभयो त्यसको नि झोल बनेर तल गयो। जे खानुहुन्छ हाम्रो एसोफेगसबाट तल झर्न साथ के हुन्छ त यी सबै चाहिँ रसको रूपमा डल्लै त जाँदैन, यी सबै टुक्रिएर जान्छन्। एकदमै कडा चिज खानुभयो भने पनि टुक्रिएर जान्छ। कसारै खानुभयो भने नि कडा कसार टोक्नु हो भने के हुन्छ, दाँतले पहिला टुक्र्याउँछ। हाम्रो यो प्रकृतिले नै बनाएको छ, पहिला हातले टुक्रिया भन्छ। हेर्नुहोस्, हातका औँलालाई टुक्र्याउनु बनाइदिएछ। अब हातकोले टुक्र्याउँदा टुक्र्याउँदा दाँतले टुक्र्याउँछ, दाँतले टुक्र्याउँदा टुक्र्याउँदा जिब्रोले रस हालिदिन्छ, अनि गिलो बनाएर पाच्य बनाएर वायुले के गर्छ, वायुले जठारग्निसम्म पुर्याइदिन्छ, जठारग्निले तल गएर पकाउँछ, पकाएपछि के हुन्छ, रसमा जाने भयो, रसबाट अनि बल्ल रक्त बन्ने भयो, रगत बन्ने भयो, रगत बनेपछि अनि त्यस पछाडि बल्ल मांसु अथवा मांसपेशी बन्नुभयो। अब मांसपेशीबाट नि माथि उठेपछि बल्ल हड्डी बन्ने हो, हड्डीबाट नि माथि त्यो परिष्कृत भइसकेपछि मज्जा भयो, त्यसपछि शुक्र हुँदै अन्तःस्रावी हुने रहेछ। र यो चाहिँ आयुर्वेदले भन्छ 35 दिनमा अन्तिम क्रम अथवा 32देखि 35 दिनसम्ममा हाम्रो शुक्र अथवा अन्तःस्रावीसम्म पुग्छ। खाएको खाना, आज खाएको स्याउको, आज खाएको दाल भात तरकारीको भोलि नै यो हड्डी बन्ने होइन, पर्सि नै वीर्य बन्ने होइन, कम्तीमा यो कति लाग्ने रहेछ, 32 दिन करिब लाग्ने रहेछ। हेर्नुहोस्, अब आउनुहोस् कि यसमा अब मल हेर्नुहोस्, शरीर बुझ्नलाई के बुझ्नु रहेछ, अर्को मल होइन, मल केलाई भनेको रहेछ? अब दोष बुझियो, धातु बुझियो, अब मलमा आउनुहोस्। दोष धातु मल मूलम हि शरीरम। अब मलमा के के छ त भन्दा हामीले खाएको खाना, हामीले गरेको भोजन विभिन्न द्वारबाट विभिन्न तौर तरिकाले निस्किन्छ। हो, त्यो विभिन्न तौर तरिकाले निस्किने, विभिन्न तौर तरिकाले निस्किने क्रममध्ये एउटा के हो त भन्दाखेरि हाम्रो किडनीद्वारा छानिएर मूत्रबाट विसर्जन हुने, अर्को के भयो भने अर्को शौचबाट आउने, अर्को चाहिँ हाम्रो पसिनाबाट आउने भयो। तसर्थ यसमा चाहिँ कतिवटा रह्यो त तपाईँले हेर्न सक्नुहुन्छ। साना कुराहरू हुन् यी, चाहिँ सुनिँदै आएको भनिँदै आएको कुरा हो, तर यसलाई आयुर्वेदको भाषामा हामीले सिलसिलाबद्ध रूपमा पढिरहेका छौँ। यसमा चाहिँ मूत्र, पुरुष, स्वेदः अर्थात् यसैले नै हाम्रो मल चाहिँ निस्किन्छ भनिन्छ, पसिनाबाट, मूत्रबाट, पुरुषबाट। अब यसमा चाहिँ अब हामीले दोष धातु मलम मूलम हि शरीरम अनुसार दोष पढियो, धातु पढियो, अब मल पनि पढियो, अब मूल ही यो सबैको चाहिँ शरीर हो। अब यसमा चाहिँ फेरि के भनिएको छ भने विकार समुदाय, विकार भन्नासाथ दोष हेर्न सबै नै, तत्र शरीरम नाम चेतना अधिष्ठान भूतम पञ्चमहाभूत, विकार समुदाय हेर्नु न, विकार यिनले नै अन्त्यमा गएर विकार त निकाल्ने भयो, यिनले प्रकृति अन्त्यमा गएर यिनले हरेक दोषले निकाल्ने भयो। र यसमा चाहिँ आत्म अथवा पुरुष अर्थात् पौरुषीय अथवा चैतन्य पुरुष भनेको लोग्ने मान्छे नभएर पौरुषीय शक्ति जोडिएपछि शरीर भनेर बढ्ने रहेछ होइन। शरीरको कति प्रकारको नाम दिएको छ, काया, देह, अब यो शरीर, र यस पछाडि शरीरबाट शरीर, त्यहाँ चाहिँ इकार छ नि, यी भनेको के हो? यी भनेको स्त्री शक्ति अथवा प्रकृति शक्ति भयो। अब शक्ति भयो त्यहाँ, शक्ति भनेको प्रकृति भयो, हामीले जसले पार्वती शक्ति पनि भन्छौँ। हो, त्यो शक्ति शरीरबाट जब निस्किन्छ नि, त्यहाँबाट शक्ति यी तत्त्व इकार निस्केपछि त्यो सब यी शक्तिमा इकार निस्केपछि सब भयो, र सब अर्थात् त्यो शरीर सकिएपछिको त्यसमा अब केही तत्त्व बाँकी रहन्छ र बाँकी सबै सकिन्छ, त्यो सब हुन्छ, शरीर हुँदैन। र यी एनर्जी रहन्जेल शरीर रह्यो, अब यी एनर्जी सकिएपछि सब भयो। र आयुर्वेदमा अब हामीले चाहिँ यस पछाडि हामीले अब वात, पित्त, कफ, मल, धातु यसको बोध गरिसकेपछि, शरीरको फिजियोलोजी जानिसकेपछि बल्ल हामी अब अरूतर्फ यसमा अघि बढ्नेछौँ। अब यहाँहरूले आजलाई दुईटा एउटा मन्त्र लिनु पर्यो। मन्त्र त कति छन् कति श्लोकमा, अब चरक संहिताको, अब सुश्रुतको, वाग्भटको सबै नभए पनि कम्तीमा हाम्रो भेट हुँदाखेरि अथवा सन्दर्भ गर्दा, कुरा गर्दाखेरि हामीले चाहिँ राख्न सक्छौँ, त्यसलाई चाहिँ लिन सक्छौँ। दोषा एव हि सर्वेषां रोगाणामेक कारणम। हेर्नुहोस् है, अब दोषा भन्नाले फेरि अर्थ नजानेर तपाईँले के जान्नु पर्यो त भन्दा यही वात पित्त कफ जान्नु पर्यो। सर्वरोगको कारण भन्ने चाहिँ उल्लेख गरिएको छ भने सर्वद्रव्यम पाञ्च भौतिक कर्मस्थि मस्मिन्नर्थे भनेर यहाँले त्यसलाई पनि याद गर्न सक्नुहुन्छ। अरू चाहिँ अब यसको चाहिँ सम हुनुपर्छ है, सम भएन दोषहरू भन्न साथ चाहिँ गाह्रो भइहाल्छ। एउटा असन्तुलित हुन साथ त्यसले अर्कोलाई दोष निकालिन्छ, विकार निकालिन्छ। त्यस कारणले महर्षि वाग्भटलाई बारम्बार सम्झौँ, वायु पित्तम कपश्चेति तय दोषाः समासतः। ल, यसलाई यहाँहरूले कण्ठ छ छँदैछ, नभए टाइप गरेर पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ पढ्ने, अब जाँच पास गर्नलाई त 2 दिन पढ्यो भने सकिहाल्छ नि रातारात, होइन? जाँचै अब 2 घन्टाको पास गर्नलाई त युट्युब छ, फेसबुक छ, गुगल छ, के ठुलो कुरो हो र। तर यहाँ चाहिँ यो मस्तिष्कलाई युज टु बनाउनु छ क्या, एकदम बारम्बार बारम्बार। त्यही भएर हजुरले यसलाई लेख्नुहोस्, पढ्नुहोस् र सँगसँगै भनौँ। यो कक्षा चाहिँ यस्तो होस् कि तपाईँले यहाँ कामकाजी हुनुहुन्छ, यहाँ व्यवसायी हुनुहुन्छ, यहाँ अभ्यासी हुनुहुन्छ, यहाँ चिकित्सा हुनुहुन्छ, कमसेकम यो नियमित बसेपछि चाहिँ तपाईँलाई यो क्लासमा नियमित बसिसकेपछि अरू छुटेछ भने पनि खास फरक नपरोस्। यो चाहिँ प्रयोगवादी शिक्षाको रूपमा लानलाई हामीले चाहिँ अलिकति ट्रेन्ड बदलेका छौँ, नत्र त फटाफट नोट बाँडिदियो, जाँच लियो, बास जाँच दिनुहोस् है, तपाईँको आधिकारिकता भयो भन्नुहुन्थ्यो नि। हो, त्यसलाई चाहिँ नगरेर अब हामी सँगसँगै जाउँ। ल, अब आज हामीले गरिएको यो सम्पूर्ण लाई चाहिँ याद गर्दै जानु पर्यो। अब त्यस यादमा वाग्भटलाई इनबक्समा लेख्न पनि सक्नुहुन्छ यहाँले। वायु पित्तम कफश्चेति, सँगै भनौँ, वायु पित्तम कफश्चेति, वायु पित्तम कफश्चेति त्रयो दोषाः, त्रयो दोषाः समासतः। वायु पित्तम कफश्चेति त्रयो दोषा समासतः। ल, यसलाई यहाँहरूले स्याबास टाइप गर्दै पनि जानुभएको छ, लेख्दै पनि जानुभएको छ। दिमागमा लेख्नुभयो भने सबभन्दा राम्रो। नोटमा लेख्यो कि त्यो नोटमै रहन्छ, त्यो फेरि अर्कोचोटि लिनलाई नोटै खर्च गर्नुपर्छ तपाईँहरूले। त्यो चाहिँ जहाँ संसारमा अहिले नोटै खर्च नगरिकन केही लिनु छ भने दिमागमा राखौँ, नत्र अब त्यस्तै गरेर वात दोष त भइहाल्यो हजुरहरूले। अब वात दोषमा प्राण, उदान, समान, व्यान, अपान जो योगको शिक्षामा हुनुहुन्न थियो, अब हाम्रो योग शिक्षकमा हुनुहुन्न, उहाँहरूले यसलाई ख्याल गर्नुहोस्। फेरि यो चाहिँ नि परीक्षामा एकदमै आउने प्राण, उदान, हरेक वायुको कर्म के के हो भनेर आउँदाखेरि के भन्नुहुन्छ? उदान वायुको कर्म के हो लेख्नुहोस् त, एउटा शब्द लेखिदिनुहोस् ल। उदान वायुको कर्म के हो, समान वायुको कर्म के हो, व्यान वायुको के हो, अपान वायुको के हो, प्राणको के हो? आयुर्वेद अनुसार है, आयुर्वेदको भाषामा लेख्दै जानुहोस्, सम्झिँदै जानुहोस्। स्याबास, एकदमै योगी परमेश्वरज्यूले लेखिसक्नुभयो, वायुः पित्तम कफश्चेति त्रयो दोषाः समासतः। एकदम यहाँ लेख्नुहोस् है, त्यो नेट च्यातिएर जान्छ। यहाँको चाहिँ आफू च्यातिएपछि शरीर शान्त नहुन्जेल मात्रै होइन, त्यस पछाडि पनि चित्तमा शुद्धिकरण रहन्छ। वायु लेख्दै लेख्दै जानुहोस् एकदमै। पित्तम कफश्चेति त्रयो दोषा समासतः। अब अरूको एकदमै राजन जीवन्तजीले लेख्नुभयो, बिहान भनेको शरीरभर फैलिएको, एकदमै राम्रो, शरीरभर शरीरको नसा नसामा पुर्याउने बिहानको काम हो। लेख्दै जानुहोस्, एक्लै लेखाले अर्कोले पढ्दा पनि मजा आउने भयो। प्राण शरीरमा, अब यहाँ मोहन सिंहले लेख्दै हुनुहुन्छ। अब त्यस्तै उदान वायुले घाँटी वा भालीसम्मको कार्य गर्छ। हजुर, उदानले माथितिर जाने भयो होइन, छविलालज्यूले लेख्नुभयो। अब वन्दनाजीले लेख्नुभयो एकदमै उदान भनेको डकार, खकार, आछ्यु आदि इत्यादि लेख्नुभयो। आनन्द प्रकाश लेख्दै हुनुहुन्छ अपान वायु भनेको, अपान भनेको मल विसर्जन गराउने, एकदमै मल मूत्र होइन विसर्जन गराउने, ठेल्दै जानु पर्यो नि हो। अब यहाँबाट बल्ल आयुर्वेदको उपचारक बन्न सकिन्छ। अब तपाईँ गोटा पर्यो भनिन्छ नि, अपच भएर भित्रै रह्यो, त्यहाँ के कुन कमीको भयो त? वायुको कमी भयो, मलमूत्र समयमा आएन हो, त्यसैलाई हामीले अनि एनिमा दिने, अनि बल्ल जान्नु पर्यो। पहिला त यी बेसी कुरा जान्नु पर्यो नि। ल, अब प्रेम कला लेख्नुभयो, प्राणवायुले के गर्छ? जीवन शक्ति एकदमै राम्रो, श्वास फेरिरहेका छौँ, यो घाँटी फोक्सोदेखि माथि आएको भयो। निर्जना लेख्नुहुन्छ अपान वायु नाभिभन्दा मुनिको भाग, एकदम अपान वायु नाभिभन्दा तलतिर मलमूत्र आदि जति पनि विसर्जन गर्ने त्यो वायु भनेर, वायु त नाम त एउटै हो नि, पानी त एउटै हो, तर त्यसलाई केमा प्रयोग गरियो? अब त्यसै गरेर समान वायु शरीरको सम्पूर्ण भागमा समान रूपले रहने गर्छ एकदमै, र विशेष गरेर आन्द्रामा अथवा खाना पचाउने स्थानमा अथवा समान तरिकाले जताततै रहने भयो। धन्यवाद। यसरी हामीले लेख्दै पनि छ, अभ्यास पनि गर्दैछ होइन। र यसरी पञ्चप्राणवायुको कर्म जान्नु पर्यो र त्यसको शरीरको स्थान जान्नु पर्यो। अब त्यसै गरेर लोकराज लेख्नुहुन्छ अपान भनेको निष्कासन, एकदमै अपान निष्कासन।
पक्कै पनि निष्कासनको लागि हामीले मललाई सहयोग गर्ने रहेछ भनेपछि यी मललाई सहयोग गर्ने भयो। र अब यसमा तपाईँले कण्ठै गर्नु पर्यो हैन, त्यो चाहिँ कण्ठ गर्नु पर्यो, कफ दोषको शरीर दोषको गर्नुभयो। वायु पित्तम कफश्चेति त्रयो दोषाः समासत। अब यो सँगसँगै तपाईँले यो दोष र यसको जानिसकेपछि अब पित्तमा आउनु पर्यो। पित्तको प्रकारहरूमा अघि के के भनिएको थियो यदि कसैलाई याद छ भने ठ्याक ठ्याक लेखिदिनुहुन्छ। यो भनेको अध्ययन र अभ्यास सँगसँगै यहाँ बसिसकेपछि घरमा गएको मान्छेलाई के जानिस् त आज भन्दा यो यो जानी भन्नुभयो हैन, यो यो पढेँ भनेर भन्न सकिन्छ। खोइ नोट हेरौँला भोलि पर्सि पढौँला भन्छु होइन हैन। पित्तको प्रकारमा के के थियो? एउटा पाचक पित्त हैन, एउटा के थियो? पाचक पित्त। ल लेख्नुभयो, धन्यवाद धन्यवाद, लेख्दै जानुहोस् लेख्दै जानुहोस्। अर्को के हो? रज्जको पित्त हैन। अब अर्को के हो? साधक पित्त। स्याबास, लेख्दै जानुहोस् लेख्न जानुहोस्। अर्को के थियो? आलोचक पित्त। ल अब अर्को के हो? भ्राजक पित्त। अन्तिमको चाहिँ के रहेछ? भ्राजक भ्राजक भ्राजक, भ्रामरी सम्झिनु न, भ्राजक पित्त। ल त्यसैले अब कफ दोषले चाहिँ के शरीरमा तनाव श्लेष्म सन्तुलन प्रदान गर्छ कफले, तसर्थ यसको पित्तको पनि रहेको छ भने अब अर्को कफ दोष के के छन् त? क्लेदक, यहाँहरूले त्यो गर्दै हुनुहुन्छ। अब अवलम्बक, बोधक, तर्पक होइन, जस्तो विभिन्न सेन्सेसनको अनुसार त्यसको श्लेषक भयो भने अब त्यो चाहिँ मानसिक दोष के के छन् त भन्दा राजसिक, तामसिक, यहाँले चाहिँ मानसिक दोष भन्नुभयो। अब हाम्रो आज याद गरेको हाम्रो श्लोक कुन थियो अथवा मन्त्र के थियो शरीरलाई जान्नको लागि, सजिलो जान्नको लागि के थियो त भन्दा दोष धातु मलम मूलम हि शरीरम हैन। अब हामीले जहिले पनि प्रवचनमा सुनिरहनु भएको छ शरीर चाहिँ धर्म साधन गर्नको लागि हो भनेर, शरीर माध्यम खलु धर्म साधन भनेर हामीले चाहिँ उता पढिन्थ्यो भनेदेखि यतापट्टि के भन्नुहुन्छ सुश्रुतज्यूले, आचार्यजीले भने दोष धातु मलम मूलम हि शरीरम भनिदिनु भयो उहाँले। र यसमा चाहिँ धातुहरू, अब हामीले धातु लेख्नुहोस् त ल, अब धमाधम इनबक्समा लेख्नुहोस्, आफै पढ्दै हुनुहुन्छ लेख्नुहोस्, कहीँ लेख्नुहोस्, याद गर्नुहोस्। पहिला त धातु जान्नु पर्यो, त्यस पछाडि बल्ल हामी त्यसको कुन धातु कमी छ, कुन औषधि दिने, कसरी प्रक्रिया मिलाउने, विरेचन गर्ने हो कि नास्य गर्नु हो कि अथवा अरू कुनै विधि अपनाउने हो कि भन्ने छ। हेर्नुहोस्, अब आउनुहोस् 7 प्रकारका धातुहरू के के रहेछ भन्नुहोस् त। एउटा रक्त, रक्त धातु भयो, लेख्नुहोस् स्याबास। अर्को के हो? मांस, स्याबास, मांस धातु भयो। अर्को के हो? मेदह, मेद धातु भयो। अर्को के हो? अस्थि, अस्थि धातु भयो। अर्को के हो? स्याबास, लेखिरहनु भएको छ, मज्जा, मज्जा धातु भयो। अर्को कुन हो? शुक्र, शुक्र धातु भयो। अर्को पनि के छ? अन्तिमको के हो? ल भनिदिनुहोस् त, लेखिदिनुहोस् त। स्याबास, ल लेखिरहनु भएको छ, लेखिरहनु भएको छ। अर्को के रहेछ? पन्ध्रले लेखिरहनु भएको छ, शुक्र लेख्नुभयो। हो ल, यहाँनिर बल्ल आयो। त्रिलोकजीले अन्तस्रावी लेख्नुभयो, रक्त मांस मेद मज्जा शुक्र मोहनज्यूले सबै लेख्नुभयो। अब धातुको लागि के रहेछ त? हामीले अन्तस्रावी मेघबहादुर बस्नेतजीले लेख्नुभयो। एकदमै अस्थि मज्जा प्रिय। ल एकदमै यो कहिल्यै नछुटोस्, एकदम माइन्डमा रहोस् तपाईँले, होइन? के के रहेछ अब धातुहरूको? रक्त, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र। कण्ठ गर्दै जानुहोस्, कण्ठ गर्दै जानुहोस्। रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, अन्तस्रावी। ल यसरी नै हामीले यो धातुलाई लेख्यौँ नि। लेखेपछि के भने एकचोटि हेऱ्यो, एकचोटि आउँदो भयो, दुईचोटि हेऱ्यो अलिकति मिरमिर रिमरिम भयो, तेस्रोचोटि कण्ठै भयो, चौथोदेखि पाँचौँचोटि हुँदाखेरि सधैँलाई रहन्छ। यो चाहिँ अब सधैँ तपाईँ त अभ्यासी बन्नुपर्ने छ, तपाईँ त प्रयोगकर्ता बन्नुपर्ने छ। तसर्थ यी साना कुरा हुन्, तसर्थ यिनलाई जान्नु त्रिदोष सिद्धान्त अन्तर्गत हामीले अध्ययन गर्नै पर्ने हुन्छ। तसर्थ यसरी हामीले यो त्रिदोषलाई हामीले गरौँ भनेदेखि अब यसमा आउनुहोस् कि यो श्लोक चाहिँ हजुरहरूले लिएर जाने र अर्को हप्ता चाहिँ एकदमै मजासितले नहेरी टाइप गर्न भन्ने, भित्तामा टाँसेर हुन्छ, जे गरेर हुन्छ कि यो चाहिँ श्लोक अध्ययन पनि यो आयुर्वेदमा एकदमै महत्त्वपूर्ण छ। खास गरेर तपाईँ प्रशिक्षक, हजुर चाहिँ प्रयोगकर्ताको हिसाबले पनि सूत्रहरू हाम्रो श्लोकमै छन्। सूत्रलाई जानेर म नोट हेर्छु भनेर हुँदैन यो त। तसर्थ यसमा पनि हजुरले याद गर्नुहुन्छ। निद्रा यतम सुखम दुखम पुष्टिः कार्श्यम बलाबलम वृषता क्लीबता ज्ञानम ज्ञानम जीवितम न चह। चरक संहिता सूत्रस्थान 21बाट यहाँ हामीले लिएका छौँ। यसलाई चाहिँ अब यहाँ चाहिँ निन्द्रालाई प्रथम प्रमुखता दिएको होइन, यो सबैलाई छ, तर निन्द्राले गर्दा के गर्छ अरे भने के के गराउँछ निन्द्राले? निन्द्रा यतम, निन्द्रा आएन भनेदेखि तपाईँलाई के के हुन्छ? सुखम दुखम पुष्टिम, सुख पनि, सुख अथवा दुःखको कारण पनि, निन्द्रा आयो भने सुख भयो, आएन भने दुःख भयो। अनि अर्को पुष्टि भनेको के हो त भन्दा पोषणयुक्त, कार्श्यम, अनि त्यसपछि बलाबलम स्ट्रेन्थ र मानसिक रूपमा सन्तुलन, वृषता क्लीबता अथवा तपाईँको दर्बिलो कमजोर दुइटै, त्यसपछि ज्ञानम ज्ञानम अथवा तपाईँको चाहिँ ज्ञानम अज्ञानम भनेर जोड्दाखेरि, यो सन्धि गर्दाखेरि ज्ञानम अज्ञानम गर्दाखेरि ज्ञानम ज्ञानम जस्तो देखिन्छ। ज्ञानम अज्ञानम दुइटै, ज्ञान आउने पनि अज्ञान आउने पनि। अनि त्यसपछि जीवितम न च अथवा मर्नु र बाँच्नु, यी सबैको कारण के रहेछ? निद्रायतम, अर्थात् सबै कारण चाहिँ निन्द्राकै कारणले हो। तसर्थ निन्द्रा पनि एकदमै जरुरी मध्येको रह्यो, जसले यही निन्द्रा पुग्दैन कार्य गर्दा अध्ययन गर्दा योग विज्ञानमा फेरि हामीलाई कस्तो लाभ हेर्नु त, भगिनी फिलोसफी एउटा विधाले काम गर्दा नगर्दै अर्को विधाको आउँछ हामीलाई। भनेपछि अर्को चाहिँ के रहेछ? निद्रालाई पुगेन भने योग निद्रा, ध्यानम, अनि त्यस्तै विभिन्न हामीले चाहिँ गर्न सक्नेछौँ। यस्तै गरेर यो श्लोकलाई तपाईँको अर्को हप्ताको लागि, अर्को क्लासको लागि, यहाँको लागि तयारी एकदमै है त। निद्रायतम सुखम दुखम पुष्टिः कार्श्यः बलाबलम वृषता क्लीबता ज्ञानम अज्ञानम जीवितम न चह लाई यहाँले चरकलाई पढिदिनु हुनेछ। र त्यसमा अब त्यस्तै गरेर अब यहाँहरूले पढिदिनु हुनेछ। अर्को एउटा कसरी चाहिँ व्यक्तिको मस्तिष्कले सारा कुरालाई, सारा तत्त्वहरूलाई अथवा सारा एक्जिस्टिङ तत्त्वहरूलाई कसरी चाहिँ निर्धारण गर्छ। लक्षणम मनस ज्ञानस्य अभाव भाव एव वा सतिः आत्म इन्द्रियार्थानां सन्निकर्षेण एव वर्तते। अब यसमा सम्पूर्ण भाव अभाव यी सबैले केले गर्ने भयो त भन्दा मनको लक्षण अथवा मस्तिष्कको लक्षणले नै सबै कुरा देखाउन सक्ने भयो। र यहाँलाई यो श्लोक चाहिँ अरू जुन जुन भए पनि चरकको यो श्लोक र आज पढिएको हजुरले पञ्चमहाभूत र दोषको यिनलाई चाहिँ अवश्य गर्नुहुनेछ। वायु पित्तम कफचेति त्रयोदोषा समासतः, यसलाई अध्ययन गर्दै र अनि त्यस्तै गरेर फेरि आउनुहोस् कि यसमा चाहिँ फेरि महर्षिलाई नै पढौँ हामी। तत्र शरीरम नाम चेतना अधिनाष्ट अधिष्ठानभूतम पञ्चमहाभूत विकार समुदायात्मकम। समुदाय हेर्नुहोस् त, यो शरीर भने त एउटा होइन, यहाँ कतिवटा समुदाय छ सम्पूर्ण। जसरी हाम्रो गर्भमा भ्रूण आउँछ, त्यो भ्रूण यही प्रकृतिबाट उत्पन्न भएर, यही प्रकृतिबाट हामीले खाएको जुन स्याउ छ नि, स्याउको धातु बन्दै गएर अन्तिममा वीर्य बनेपछि त्यही वीर्य र रसबाट फेरि शरीर बन्ने भयो हेर्न त। कस्तो यही क्रमलाई यहाँ आयुर्वेदले पढाउँछ। अब शरीरबाट उत्पन्न भएको कुराबाट शरीर सञ्चालन भइरहने, प्रकृतिबाट उत्पन्न भएको कुराबाट प्रकृति उत्पन्न हुने भएर यो शरीरमा चाहिँ सन्तुलन, प्रकृतिको सन्तुलन पढ्नु नै आयुर्वेद हो। तसर्थ तत्र शरीरम नाम चेतना अधिष्ठान भूतम पञ्चमहाभूत विकार समुदायात्मकम। ल, यो हजुरहरूले एकदमै अर्को हप्ताको लागि तीनवटा र पालै पालो यहाँहरूले भन्नुपर्ने हुन्छ। दोष धातु मलम मूलम हि शरीरम, दोष धातु मल मूलम हि शरीरम। ल, अब फेरि उफ्रौला उफ्रौला भन्दा भन्दै फुरौला फुरौला भन्दा भन्दै उफ्रौला भने जस्तो पनि हुनु भएन। यसलाई चाहिँ लेखेर राखेर हजुरले गर्नुहुनेछ। र आज हामी अलिकति अगाडि पनि बढिसक्यौँ र फेरि यसै क्रमले यहाँहरूले नोट पनि बनाउँदै जानुहुनेछ। र अनि यो सँगसँगै यहाँहरू अब आउने साताको सत्सङ्ग चाहिँ हाम्रो आयुर्वेदमै रहेको छ, आयुर्वेदकै उसमा रहेको छ। त्यसमा यहाँहरूलाई कुनै यो समयमा अलिकति गाह्रो भए पनि त्यो समयमा यहाँहरूको लागि अलिकति खुलेर प्रश्न गर्न सक्ने, लेखेर पठाउन सक्नु पनि हुनसक्छ र कुनै दुविधाहरू भएमा यहाँहरूले त्यो बेलामा सुविधा लिन सक्नुहुन्छ। अब आउने शनिबारको दिन नेपालको 2:45मा, अस्ट्रेलियाको 7 बजे र अमेरिकाको यहाँहरूले नै त्यही अनुसार गणना गर्नुहोला, बेलायत तथा अन्य देशमा फिजीमा, र त्यही अनुसारले नै हामीले गर्नेछौँ भने कुनै पनि जिज्ञासाहरू रहेमा, दुविधा रहेमा यहाँहरूले हामीलाई विभिन्न माध्यम मार्फत हाम्रो गुरुजनहरूबाट सोध्न सक्नुहुनेछ भने र यो सँगसँगै एउटा सूचना पनि करिब छौँ, सूचना भनौँ, जानकारी भनौँ, र हामीले अमेरिकामा जीबीएचओ र विश्व शान्ति समाजको समन्वयमा ध्यान दिवस पनि मनाउँदैछौँ। ध्यान दिवसमा अमेरिकामा छुट्टै योग शिक्षक प्रशिक्षण कार्यक्रम पनि हुनेछ। यहाँहरूलाई पनि स्वागत छ जो अमेरिका, बेलायत तथा युरोपबाट समय नमिलिरहेको अवस्था छ। र त्यस्तै गरेर ध्यान दिवसको लागि बुद्ध जयन्तीलाई विश्वव्यापी रूपमा वर्ल्ड मेडिटेसन डेको रूपमा हामीले विगत वर्षदेखि नेपालको स्वयम्भूबाट प्रारम्भ गरेका थियौँ र यसपालि पनि हामी विभिन्न ध्यान दिवसको विभिन्न ठाउँबाट त्यसलाई प्रवर्धन गर्नेछौँ, एकैसाथ ध्यानस्थ रहनेछौँ र हामी युद्ध कलामा मात्र होइन बुद्ध कलामा पनि नेपालीहरू निपुण छन्। तसर्थ त्यो दिनलाई पनि यहाँहरू अवश्य आफ्नो रूपमा रहनुहोला र जीएसपीएसएसको र जीबीएचओको जुन युएसमा हुँदै गरेको योग शिक्षक प्रशिक्षण कार्यक्रमको सानो सूचनाको लागि आदरणीय खिम खतिवडाज्यूले भन्नुहुनेछ र त्यस पछाडि हाम्रो गुरुजनहरूले धन्यवादसँगै हामी आजलाई भन्ने बिदा हुनेछौँ र फेरि हामी आयुर्वेदको विशेष सत्सङ्गमा शनिबार रहनेछौँ भने नित्य निसदिन हाम्रो बिहान ब्रह्म मुहुर्तको विज्ञान भैरव तन्त्र ध्यान र योग साधनामा यहाँहरू जुट्न सक्नुहुनेछ। ओम नमो नमः।
धन्यवाद आदरणीय गुरुवर, यहाँको अमूल्य समयको लागि अत्यन्त अन्तर्हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अमेरिकामा लामो समयदेखि आफ्नै भाषा, साहित्य, संस्कार, संस्कृति, पूर्वीय दर्शन, वैदिक दर्शन भनेको जीवनको दर्शन हो। वैदिक दर्शन भन्ने बित्तिकै यो एकजना व्यक्तिको होइन, यो मानव मात्रको जीवनशैलीको नाम हो वैदिक दर्शन। म त वैदिक संस्कृति अझ भन्न रुचाउँछु। त्यो वैदिक संस्कृतिलाई आफू पनि साधना गर्ने, स्वीकार्ने, आफू पनि त्यसमा अभ्यास गर्ने अनि सकेसम्म जनचेतना फैलाउने, समाजमा पनि त्यो वैदिक संस्कृतिलाई फैलाउने अभियानमा जीबीएचओ लामो समयदेखि लगभग सन् 2013 देखि नै आफ्नो स्थापना कालदेखि नै विभिन्न योग, ध्यान अनि अन्य गीता कक्षा, वाद्यवादनका हाम्रा शास्त्रीय सङ्गीतहरूका हार्मोनियमका कक्षाहरू, भजनका कक्षाहरू, यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ अनलाइन मार्फत। र हामीसँग स्थान थिएन, सो भगवान कृपा, सम्पूर्ण गुरुहरूको आशीर्वाद स्वरूप हामीले भर्खरै मात्र 150 रोपनी जति, एकड़ जति भनौँ, हामीले जग्गा लिएर एउटा ओम सेन्टर दिव्य धामको नाम दिएर यहाँ अमेरिकाको ओहायो राज्यमा हामी त्यो धाम बनाउँदैछौँ।
जहाँ हामी विश्व शान्ति अध्यात्म समाज जीवीएचओका जुन सहयात्राका कार्यहरू छन् हामी त्यहाँ अवश्य पनि भौतिक रूपमा पनि गर्नेछौँ। त्यसको कार्य पनि अघि बढिरहेको छ। र यसै क्रममा हामीलाई घर घरमा, गाउँ गाउँमा यो ऋषिहरूको ज्ञानलाई, कति महान हुनुहुन्थ्यो हाम्रा ऋषिहरू कि त्यो ज्ञान उहाँहरूले गुफामा गएर, कन्दरामा गएर ध्यान र तपस्याबाट प्राप्त गर्नुभयो। अब जनजनमा पुर्याउनु छ, घर घरमा पुर्याउनु छ, कसरी पुर्याउने त? एकातिर योगको माध्यमबाट, अर्कोतिर आयुर्वेदको माध्यमबाट उहाँहरूले त्यो घर घर पुर्याउने एउटा विधि ल्याउनु भयो, जसको स्वरूप हामी बिहान बिहान उठेर के गर्न थाल्यौँ? उठ्ने बित्तिकै पृथ्वीलाई प्रणाम गर्ने, समुद्र बस्ने देवी पर्वत स्तन मण्डली भन्ने, फेरि गएर चाहिँ नि हातमा हेर्ने, ओम राग्रे वसते लक्ष्मी। जो व्यक्ति उठ्ने बित्तिकै मेरो हातमा हेरेर चाहिँ ईश्वरलाई सम्झन्छ, करग्रे वसते लक्ष्मी, सबैको मेरो करको हातमा अगाडि लक्ष्मीको बास होस्,